राति हुन्छ कहाँनिर जाँदैछ भनेर सोच्नु है होला। एकैछिन चाहिँ हेर्नु है त, खास चाहिँ के हो भन्दाखेरि अहिले फिलहाल चाहिँ हामी कुमानीको अगाडि छौँ। बाटो अलिकति खराब, निकै राति नै हो। अहिले मोटामोटी तपाईँको 4 बज्दैछ। फिलहाल चाहिँ फ्यामिलीसँग नेपालको भ्रमणमा गइरहेछ। डल्लै यता फोन के अरे गाना बजाउने चक्करमा अगाडिको बम्पर सम्पर केही नहेरी कुदाउँदैछ। अब यहाँ बाटो त तपाईँहरू सबैलाई थाहा भएको कुरो हो, सिलगढीसम्म त। त्यहाँदेखि उता चाहिँ यसो कभर गर्ने गर्छु। गोरुले एकैपल्टमा चिज बनायो नि साथीभाइ, खतम बनायो सिलगढीमा चाहिँ। चम्पासरीको अगाडि एउटा बाइक रोकिरहेकोलाई नाङ्गै गोरुले हानेर बिहानै खतम बनायो। ल साथीभाइ, फिलहाल चाहिँ कहाँ छ भन्दाखेरि नेपालको नेपाल ब्याङ्क लिमिटेड भान्सार काट्नुपर्ने रहेछ। फिलहाल चाहिँ नेपालको टुर हो। कागती भित्ता तपाईँले देख्नु भएकोले
यो पक्रिँदै गर कि म बाहिर गएर आउँछु।
गर्दाखेरि कागती भित्ताहरू चाहिँ नदेखाएको। भान्सार भन्ने कुरा चाहिँ यस्तो हुँदो रहेछ साथीभाइ, खसासो लाग्दो रहेछ। भान्सार काट्ने जग्गा चाहिँ तपाईँहरूको यस्तो रहेछ। नेपाल टुर चाहिँ गराउनेछु एकछिन हेर्नु होला त। ल पुरा इम्पोर्टेन्ट कुराहरू केटाले के होइन, जिउ घटाएर त केटालाई त कलिलो नकलिलो देख्दो रहेछ त हौ।
वापस आउनु पाउँदैन नि फेरि, त्यो त भक्कु फाइन भरेर आउनु पऱ्यो।
नेपालको भान्सार चाहिँ काटिसक्यो साथीभाइ।
ल यो भन्छ
भान्सार देखाइसकेँ मैले। अन्त तपाईँको
बढेछ अलिकति।
कति वर्ष
ए म त यस्तो भन्छु त हौ, जस्तो भन्छु।
कति वर्ष अहिले चाहिँ
चाबी पनि ती छोडेछ, फोन पनि ती छोडेछ। 5 रुपियाँ बढेछ।
नेपालको कन्याम भन्ने जग्गा गयो हुँदैछ।
देखेन, देखेन राम्रो।
यता गएको छ यहाँ अर्को सर पनि छ। नेपालको कन्यामतर्फ गयो हुँदैछ। बसाइ चाहिँ यस्तोमा छ यो साथीभाइ। तेरिका मार्सै अब त लाग्यो।
कस्तो राम्रो देख्छ। ए राम,
आफूले आफ्नो तारिफ गर्नु चाहिँ है।
रोक्नु, अघि पोज गर्नुभएको थियो।
एउटा कुरो चाहिँ के देखाउनु मन लाग्यो भन्दाखेरि ट्राईको लागि चाहिँ 500 रुपियाँ साटो हेरेर गएको हेर्नु नि त। 800 रुपियाँ, 500को सट्टामा 800 रुपियाँ पैसा पायो। निकै डाँडामा आइपुगेको छौँ। फिलहाल चाहिँ हामी त्यहाँ दिदीकोमा चाहिँ राम्रो राम्रो छुर्पीहरू रहेछ है त। छुर्पी चाहिँ तपाईँहरूलाई किनेर देखाउँछु। किनेर भन्दाखेरि
फोटो पनि देखाइदिनु, दाल आइटम देखाइदिनु न। फेसबुकमा हालेर खुवाएर उनीहरू गएछ, यता पनि देखाउनु।
ए के के पाइन्छ तपाईँकोमा चाहिँ?
दाल चिया रङदेखि लिएर घिउ छुर्पी, याकको छुर्पी, दाल, पहाडका दाल सब अच्छा अच्छा पाएगा,
अच्छा अच्छा पाएका है।
अच्छा अच्छा पाएगा।
अरू त्यो दबाई सबैहरू के केहरू
दबाई पनि पाउँछ, चिमटिङ पाउँछ, टिमुर पाउँछ, खानाक्पा पाउँछ, अनि त्यहाँदेखि भएन स्यालको रक्सी धरी पाउँछ।
के के पाउँछ? स्यालको रक्सी पनि पाउँछ है।
हजुर, त्यो 500 रुपियाँ पर्छ।
स्यालको रक्सी चाहिँ कसरी बोतल छ? 500 रुपियाँ बोतल।
हजुर,
त्यसले चाहिँ केही काम गर्छ कि बातको के?
बातको बिमार, बातको धेरै औषधि हो। फेरि त्यो मात्रै होइन, अरू अरू आइटम त्यो औषधि मात्रै पारेको हो।
सब औषधि बनाएर काठको धरी मासु लाएर के के को लाएर औषधि बनाएको छ।
औषधि बनाएको छ है, गुन्द्रुक पनि छ।
गुन्द्रुक छ।
यो घिउ चाहिँ तपाईँको लोकलै हो कि
यो हाम्रो लोकल, यो चिजको घिउ, डायरीको होइन।
डाइरी चिज? यो चाहिँ चिजको,
एक नम्बर हुन्छ चिजको, दामी हुन्छ। यो खाने यति मात्रै आउँछ, धेरै आउँदैन, मिठो मकमक। अरू डायरीको जस्तो होइन,
अन्त चिजको भनिसकेपछि कम्पनीको।
कम्पनीको होइन। चिज बनाउँछ, कम्पनी चिज बनाउँछ, पहिला कर कटाउँछ, यति यति निकाल्छ, अनि 3 दिन 4 दिन भेला पार्छ, 10 किलो 5 किलो मात्रै यसको हुन्छ, डायरीको जस्तो होइन। यो राम्रो एक नम्बर।
अच्छा, त्यस्तो हुन्छ है।
हजुर
छुर्पीहरू एकदमै मजाले सजाएर राख्नु भएको रहेछ।
हजुर हजुर, हलुका
होलसेल रेट पनि पाउँछ तपाईँकोमा?
होलसेल पाउँछ।
अलिक बेसी लग्यो भने चाहिँ कतिसम्म डिस्काउन्ट गर्नुहुन्छ?
डिस्काउन्ट अब हेरेर हुन्छ, कति लानुहुन्छ त्यही अनुसार।
मैले जतिको कम्ती लग्यो भनेदेखि चाहिँ डिस्काउन्ट छैन है।
छैन त्यसमा तपाईँहरूलाई डिस्काउन्ट दिएको छु, 50 50 100 छुट।
दिदीले चाख्नु पनि दिनुभएको छ। यो पनि लग्यो साथीभाइ,
खोर्सानी छ, अखबारे राखेको डल्ले,
यहाँ दुईवटा पनि छ, राखेको डल्ले पनि छ है। पैसा चाहिँ मैले तपाईँलाई कति दिनु पर्यो यो गन्ती गर्नुहोस् त ल।
राखेको डल्ले आएको छ।
ए युट्युबरै गर्नु आँट्यो क्या हो? खै के किन्यो?
1 2 3 4 5 6 7 8,
घिउ किन्यो?
त्यति भन्नुभएको क्या, ठिकै छ।
800 दिनुभयो। हजुर, घिउ लानुहोस्,
घिउ?
यो
घिउ राम्रो, एक नम्बर। मेरो छोरी उतै छ पटमा, पटमा
कटमा? कट भनेको
सिलगढीमा छ
पानी घटादेखि उतिर।
ए हामी चाहिँ त कहाँ हो त हौ?
तपाईँहरू कहाँको धान यहाँ भनेको होइन?
हामी त लास्ट बोर्डर इन्डियाको भुटान।
ए भुटान, अब यो हाम्रो दाइ पनि हुनुहुन्छ त भुटानमा त हो नि।
यो छुर्पी हाम्रोतिर पनि पाइन्छ।
भुटान मेरो दाइ हुनुहुन्छ।
भए पनि दिदीको मिठो बोली सुनेर चाहिँ छुर्पी किन्दै।
धन्यवाद भाइ।
ल जाउँ।
ल धन्यवाद दिदी।
खुसी ल, हस् हुन्छ भाइ, हुन्छ।
ल ल साथीभाइ, छुर्पी चाहिँ मजाले बोक्यो, 800को छुर्पी बोक्यो।
ल जाउँ।
कन्याम भन्ने जग्गा घुम्नुको लागि चाहिँ एकदमै एक्साइटेड भइरहेको थियौँ। यहाँ तल घोडा सवारी भइरहेको छ। भ्यू चाहिँ जे होस् मोटामोटी राम्रो हो, राम्रो रहेछ। सायद त्यहाँनिर होमस्टेहरू जस्तो पनि छ, तपाईँहरूलाई देखाउनु पर्दो रहेछ। फ्यामिली टुर हो, फ्यामिलीमा पनि यता बाउ छ, पर आमा, मन्दिर भेना, मन्दिर दिदीहरू छ। अब यहाँ फेरि बेसी नेपाली गाना बज्यो भने कपिराइट आउँछ होला। अन्त यहाँनिर चाहिँ फोटोहरू यस्तो प्रकारको छ। कन्यामको 360 भ्यू तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ यस्तो रहेछ। फोटो खिचाएको जस्तो हिरो हिरोइन अहिलेको भर्खरको बेहुला बेहुली जस्तो देख्छ। यसो अर्को नि छ फेरि सक्छ अन्त,
मोबाइलबाट सबै कुरो भइहाल्छ।
सक्छ अन्त। यहाँ पनि छ फेरि। कन्याम भन्ने जग्गामा चाहिँ आइपुगेको साथीभाइ। नेपालको फिडब्याक भन्नुपर्दाखेरि चाहिँ साथीभाइ कन्याम चाहिँ घुम्ने लायकको चाहिँ रहेछ। अरू खासै त्यस्तो डेभलप चाहिँ देखेन देख्नु चाहिँ। बाटो चाहिँ एकदमै खराब। अब हामी केटाहरूलाई त खास त के भन्छ ठमेल बजार, अर्को के अरे त्यो काठमाडौँहरू जानुपर्ने हो। ठमेल बजार यो यस्तो जग्गाहरू त। ल भेटौँ। फिलहाल चाहिँ हामी पशुपति मन्दिर त भन्दैन यसलाई, दार्जिलिङको बोर्डर अरे पशुपति बजारमा छौँ। बजारको नजारा त्यो छ।
360 डिग्री एङ्गलमा हेर्दा चाहिँ यहाँनिर चाहिँ डकुमेन्ट्स चेकिङ हुँदो रहेछ। दाजु फेरि आफ्नै धुनमा छ। किचन भाउजूको लागि के के हेर्दैछ क्या हो राले कम्पनीले मार्ला है। दाजुलाई मन पराउने अरे केही छैन। भिडियोमा बाइचान्स देख्यो भनेदेखि मार्छ है। ल पशुपतिनाथ पनि हेऱ्यौँ। अब तपाईँहरूलाई दार्जिलिङको भ्युज देखाउनेछु।
हाँस्छ आउँदै गर्छ।
अहिले भने चाहिँ पशुपति
अझै मैले रवि
बजारमा चाहिँ भिडियोमा आउनु लागि त लु सक्छ अन्त
कालो कालो देखेको सबै।
खाना खुवाइ भइरहेछ। भात खाएको भिडियो बेसी हाल्यो भनेर अब साह्रै बेसी नहाल्नु भनेको।
हालिदियो
माछा कसले भन्नु?
भात खाएको चाहिँ
मलाई
ल
आमालाई पनि
आमाले पनि माछा खानुहुन्छ?
राँगा भनेको
भने नि त राँगाको मासु खान्छ भने राँगा।
एउटा राँगा। आज भात खाएको भिडियो चाहिँ साह्रै बेसी हाल्दैन।
चिप्स खाँदैछु म त।
जहिले पनि खाएकै मात्रै खाएकै मात्रै भनेको भन्छ।
के भात आएको भन्नुहुन्छ होइन।
नेपालको भ्रमण कस्तो रह्यो त?
एकदम
रङ्गो जति गए। हाम्रो मेन आजको पाइलट चाहिँ उहाँ हो,
हजुर।
पाइलटको एसिस्टेन्ट चाहिँ उहाँ छ।
तातो छ।
ल अब यो खाएर चाहिँ दार्जिलिङतर्फ
यता पनि हाल्नु।
प्याज काट्नु त भाइ त्यो फोटो छोड न, यहाँ खानेकुरा खाउँ।
निस्किँदैछ। भिडियो पनि यस्तो भयो भने चाहिँ अन्त खतम बनायो।